हेलो साथीहरू, नमस्ते सबैजनालाई। अब जापान आउने सपना यति धेरै लाखौँ रुपियाँ पैसा तिरेर आउने दिन गए। अब तपाईहरुले केही सस्तो पैसामा, थोरै पैसामा सिधै वर्किङमा आएर लामो समय बस्ने र डिपेन्डेन्ट भिजामा ल्याउने यो प्रक्रियाहरू चाहिँ तपाईले अब वर्किङमा पनि पाउनुहुनेछ र स्टुडेन्ट भिजामा मात्रै लाखौँ रुपियाँ पैसा तिरेर आउन भन्ने छैन। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईहरुलाई यो भिडियोमा स्टुडेन्टमा आउने कि वर्किङमा आउने भन्ने कुराको डिसिजन लिनलाई तपाईहरुलाई केही रूपमा सहज हुनेछ भन्ने मलाई लागेको छ। हवस् त, नमस्ते। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, नमस्ते। मेरो भिडियोमा सबैजनालाई स्वागत छ। आज चाहिँ म एउटा कुरा गर्न गइरहेको छु, जुन कुराले चाहिँ तपाईलाई यदि जापानको विषयमा सोचिरहनु भएको छ, जापान आउने सोच बनाइरहनु भएको छ भने त्यो कुराले चाहिँ यो भिडियोले चाहिँ तपाईहरुलाई त्यो कुरालाई डिसिजन गर्नलाई केही हदसम्म सजिलो हुनेछ भन्ने चाहिँ मलाई लागिरहेको छ र यो भिडियो चाहिँ तपाईले अन्त्यसम्म हेर्नुहोला है त। विशेष गरेर तपाईले जापान सोचिरहनु भएको छ, विदेश आउनलाई तपाईले स्टुडेन्ट भिजामा अथवा वर्किङ भिजामा चाहिँ तपाईले जापान चाहिँ तपाईले माइन्डसेट गर्नुभएको छ भने यदि जापान चाहिँ अब तपाईले वर्किङमा आउने कि स्टुडेन्टमा आउने भन्ने कुरालाई म यहाँ कुरा गर्न गइरहेको छु। तपाईले चाहिँ के सोच्नुहुन्छ भन्ने कुराले फरक पार्छ। तपाईँ वर्किङमा आउनुहुन्छ कि अब स्टुडेन्टमा आउनुहुन्छ, तपाईको गोल के छ, तपाईले के माइन्डसेट गर्नुभएको छ, तपाईले नेपालमा जुन तपाईले जापान विषयमा सोचिरहनु भएछ त्यो कुराले तपाईलाई यहाँ आएपछि त्यो कुराले तपाईलाई ठुलो चाहिँ परिवर्तन ल्याउन सक्छ। जुन तपाईले अहिले सोचिरहनु भएको छ स्टुडेन्ट भिजामा र वर्किङ भिजामा। अब मैले सरसर्ती पोइन्टमा आउँदाखेरि चाहिँ म के भन्छु भने अब यदि तपाईँ जापान आएर पढाइ पनि सँगसँगै अनि काम पनि सँगसँगै गर्न चाहनुहुन्छ भने चाहिँ तपाईलाई अब त्यो झन्झटमा तपाईँ नपरेर अब तपाईले जापानै आउनलाई 10, 12, 15 लाख रुपियाँ पैसा खर्च नगरेर तपाईँ सिधै अलिकति थोरै मेहनत नेपालमा केही गर्नुहोस् र नेपालमा केही मेहनत गरेपछि भाषा र स्किल पास गरिसकेपछि तपाईँ सस्तो पैसामा अर्थात् फ्रीमा तपाईँ जापान आउन सक्नुहुन्छ र आनन्दले काम गरेर पैसा पनि कमाउन सक्नुहुन्छ। अब यसैको लागि तपाईँ पैसैको लागि कमाउनको लागि चाहिँ जापान सोचिरहनु भएको छ भने जुन अघि स्टुडेन्ट भिजा कुरा गरेँ, जुन 10-15 लाख रुपियाँ पैसा लगाएर तपाईँ जापान आउनुहुन्छ र जापान आइसकेर पनि तपाईँले विभिन्न कुराहरू तपाईँले गर्नुपर्ने हुन्छ, पढाइदेखि कामदेखि हैन। अब तपाईँ त अब उहाँबाट नेपालबाट स्टुडेन्ट भिजामा भनिसकेपछि तपाईँले चाहिँ यहाँ आएर पढ्ने कुरा हो हैन, तपाईँले चाहिँ यहाँ पढ्न पर्यो र तपाईँलाई कुनै कम्पनीमा फिक्स भएर आएको हुँदैन। त्यो भएपछि तपाईँले पढ्दा पढ्दै तपाईँले पार्ट टाइम जब खोज्ने कुरा हुन्छ। तपाईँलाई पार्ट टाइम जब खोज्नलाई तपाईँले जब कतिको पाउनुहुन्छ, तपाईँले नेपालबाट भाषाको लेभल कतिको छ तपाईँको र के सिप छ भन्ने कुराले पनि तपाईँलाई फरक पार्दछ। यो कुरा मैले अस्तिको भिडियोमा पनि गरेको थिएँ, जुन भाषा र सिपमा। आजको कुरा चाहिँ खास गरेर चाहिँ के भने जापानै तपाईँले सोच्नु भएको छ चाहिँ म काम पनि गर्छु अनि पढ्छु पनि भनेर सोच्नु भएको छ भने चाहिँ तपाईँलाई यति धेरै पैसा लगानी गरेर जापान नआउनु होला। जापान आउँदाखेरि तपाईँलाई केही समय नेपालमा पढ्नुहोस् र त्यस पछाडि तपाईँ सस्तो भिजामा हैन, भनौँ सस्तो लागतमा तपाईँ जापान आएर तपाईँ आनन्दले कम्पनीमा सेट भएर तपाईँले कम्पनीमा काम गर्न सक्नुहुन्छ र तपाईँलाई कुनै कलेज फी परेन, तपाईँ कुनै रातारात हैन, तपाईँ यहाँ स्कुलबाट ड्युटी जा, ड्युटीबाट स्कुल जा, स्कुलबाट रुममा जा हैन, यी यदि यावत कुराहरूले तपाईँलाई सताउँदैन र तपाईँलाई आनन्द ढुक्कसँगले तपाईँ एउटा कम्पनीमा काम गर्नुहुन्छ, तपाईँले काम खोजिरहन पनि परेन हैन। यो हुनाले गर्दाखेरि चाहिँ अब चाहिँ मलाई के लाग्छ भने तपाईँले यदि जापानै सोच्नु भएको छ भने चाहिँ तपाईँ स्टुडेन्टमा होइन वर्किङमा आएपछि तपाईँलाई सबै कुराको छुटकारा हैन। नेपालमा यत्रो धेरै पैसा लगानी पनि गर्न परेन र तपाईँले यहाँ आइसकेपछि तपाईँले दुई दुई वर्ष निहोङ्गो गाक्को चाहिँ दुई दुई वर्ष जापानिज ल्याङ्ग्वेज, त्यस पछाडि फेरि सेनमन अर्थात् युनिभर्सिटीको त्यो चार चार वर्ष दुई दुई वर्ष तपाईँले चाहिँ त्यसलाई चाहिँ के गर्नुहुन्छ, त्यसलाई त्यत्रो समय खर्च गरेर तपाईँ पढ्न पर्दैन। तपाईँलाई सरसर्ती वर्किङमा सर कम्पनीमा अब सोच्नुहुन्छ होला स्टुडेन्टमा गयो भने चाहिँ लङ टर्म जापान बस्न पाइन्छ भनेर चाहिँ डिपेन्डेन्टमा आउन पाइन्छ भनेर चाहिँ तपाईँहरूले सोच्नुहुन्छ होला।
यसको पनि जरो चाहिँ के छ भने तपाईँ यो एसएसडब्लु वर्किङ भिजामै आउँदाखेरि पनि तपाईँले डिपेन्डेन्ट पनि ल्याउन पाउनुहुन्छ, लङ टर्म पनि तपाईँ बस्न पाउनुहुन्छ। तर त्यसमा पनि क्राइटेरियाहरू छ। तपाईँले क्राइटेरिया 5 वर्षसम्ममा तपाईँले कसरी पुरा गर्न सक्नुहुन्न त? तपाईँले पुरा गर्न सक्नुहुन्छ। र तपाईँको स्टुडेन्ट भिजामा आइसकेपछि तपाईँले डिपेन्डेन्ट भिजा अनि लङ टर्म जापान बस्न पाउने भन्ने कुरा तपाईँको पनि त्यहाँ चाहिँ धेरै रिस्क छ हैन। त्यहाँ चाहिँ तपाईँको धेरै पैसा पनि अनि समय पनि त्यहाँ चाहिँ धेरै खर्च हुने गर्दछ क्या। जुन चाहिँ तपाईँले स्टुडेन्ट भिजा आइसकेर नपढिसकेर त्यस पछाडि वर्किङ चेन्ज गरिसकेर मात्रै तपाईँले चाहिँ डिपेन्डेन्ट भिजा अनि लङ टर्म बस्ने वातावरणहरू तपाईँले सेट गर्न सक्नुहुनेछ भने तपाईँको यतापट्टिको पाटोमा चाहिँ के छ भने जुन तपाईँ चाहिँ 5 वर्षको एसएसडब्लु भिजामा चाहिँ तपाईँले त्यो पिरियडमा तपाईँले जुन एसएसडब्लु 2 भन्ने चाहिँ त्यसको परीक्षाहरू दिन सक्नुहुनेछ। तपाईँले 3 वर्ष पुगेपछि 3 वर्षमा एकपटक दिनुहुन्छ, फेल हुनु भने 4 वर्षमा फेरि एकपटक दिनुहुन्छ, फेल हुनु भने 5 वर्षमा फेरि एकपटक दिनुहुन्छ हैन। तपाईँ पासै गर्नु सक्नु भएन भने त त्यो अलग कुरा भयो हैन। र तर पनि अब यी विभिन्न कुराहरू छ, धेरै कुराहरू छ भित्र। अब तपाईँले जापान मात्रै सोचिराख्नु भएको छ, जापान आउने सोचमा हुनुहुन्छ भने चाहिँ स्टुडेन्टमा आएर चाहिँ धेरै पैसा खर्च गरेर र यहाँ आएर एकदम धेरै बिजी लाइफ बिताउनु भन्दा चाहिँ म चाहिँ के भन्छु भने नेपालमा अलिकति बढी मेहनत गर्नुहोस्, पढ्नुहोस् र सिधै कम्पनीसँग कन्ट्याक्ट गरेर तपाईँ कम्पनीमा आउनुहोस् र कम्पनीमा आइसकेपछि तपाईँको एकलौटी काम र के हुने भयो, एकलौटी काम, तपाईँको पैसा पनि फिक्स, काम पनि फिक्स हैन, टाइम पनि सबै कुराहरू म्यानेज, तपाईँले सबै कुराहरूलाई टाइम दिन सक्नुहुन्छ। त्यही कुराहरूले फरक पार्छ जुन तपाईँको जापान आउनुमा तपाईँ कुनै पनि विषयमा उच्च शिक्षा हासिल गर्छु भनेर तपाईँ जापान आउनुहुन्छ भने तपाईँ स्टुडेन्टमा आउनुहोस्, तपाईँको चाहिँ फाइनेन्सियल स्थिति राम्रो छ, तपाईँको पढाइ पनि एकदम राम्रो छ, जुन पढाइमा पनि तपाईँले स्कलरसिपहरू पाउनुहुन्छ हैन, तपाईँलाई पढाइमा धक्का मारेर त्यसरी धकेल गाडी जस्तो तपाईँ हुनुहुन्न भने र तपाईँ कुनै विषयमा उच्च शिक्षा हासिल गरेर तपाईँ केही गर्न चाहनुहुन्छ भने त्यो हिसाबले तपाईँलाई यहाँ आइसकेपछि पनि तपाईँलाई कलेजका फी तिर्न हैन, तपाईँलाई खान बस्न इधर उधर सबै कुराहरूको चाहिँ पैसाको तपाईँलाई म्यानेज हुन्छ भने तपाईँ स्टुडेन्टमा आउँदा एकदम बेस्ट हैन। होइन यदि होइन भने तपाईँ काम पनि गर्छु पढ्छु पनि अनि म बिस्तारै गर्दै जान्छु भन्नुहुन्छ भने चाहिँ तपाईँ त्यसमा चाहिँ अलिकति तपाईँलाई गाह्रो पर्न सक्छ भन्ने कुरा हो। हुन त धेरै मान्छेहरूले पहिला पहिला आएर धेरै दुःख गरेर धेरै पनि गरिरहेको छन् नि गर्न त होइन, तर पनि उहाँहरूले गरिसक्यो, धेरै कुराहरू गरिसक्यो, तर अब त त्यति बेला कुनै अप्सन थिएन, अब त अप्सन छ। तपाईँले 15-16 लाख रुपियाँ तिरेर आउनु पर्दैन, 10-15 लाख खर्च गर्नु पर्दैन। तपाईँले केही नेपालमा अलिकति मेहनत गर्नुहोस् र तपाईँ फ्री जस्तैमा आउन सक्नुहुन्छ होइन, डाइरेक्ट कम्पनीसँग लिङ्क भएर तपाईँ आउन सक्नुहुन्छ, कामको फिक्स, तपाईँको सबै कुरा फिक्स गरेर आउन सक्नुहुन्छ। यो भिडियोमा चाहिँ म यही कुराहरू तपाईँहरूलाई जानकारी दिन चाहन्छु। यदि तपाईँ चाहिँ कुन स्थितिमा हुनुहुन्छ, तपाईँको स्थितिलाई पहिला तपाईँले बुझ्नुहोस् अनि त्यस पछाडि चाहिँ तपाईँले यो कुरालाई डिसिजन गर्नुहोस्, स्टुडेन्ट भिजा अनि working visa, Japan long term बस्ने भन्ने कुरा अनि डिपेन्डेन्टको कुरा होइन। यो एसएसडब्लु भिजाले पनि डिपेन्डेन्ट र लङ टर्मको चाहिँ प्रक्रियाहरू छ होइन, यसले पनि दिएको छ, तर त्यसमा पनि हामीले केही क्राइटेरियाहरू छ उहाँहरूको, त्यो पुरा गर्नुपर्छ। र स्टुडेन्टमा त अलिक धेरै नै छ त्यहाँ चाहिँ होइन, अब सँगसँगै काम पढाइ पैसा सँगसँगै सबै कुराहरूलाई एकैचोटि बोक्दाखेरि तपाईँको थाप्लोमा चाहिँ होइन एउटा नाम्लो लगाउँदा र 10वटा नाम्लो लगाउनु भयो भने तपाईँलाई कति गाह्रो पर्छ भन्ने कुरा चाहिँ त्यहाँबाट फरक पर्दछ होइन। जुन चाहिँ तपाईँले वर्किङमा आइसक्नुभयो भने चाहिँ पढाइ पैसा पनि थोरै भयो, अरू एउटा मात्रै के भन्छ थाप्लोमा चाहिँ एउटा मात्रै नाम्लो पनि भयो, त्यो हिसाबले चाहिँ तपाईँलाई यो चाहिँ बेस्ट हुन्छ है भन्ने चाहिँ म जानकारी चाहिँ तपाईँहरूलाई दिन चाहन्छु होइन। हुन चाहिँ तपाईँहरू आफ्नो आफ्नो विचार हो। जापानमा योभन्दा पहिला यो अप्सन नहुँदाखेरि पनि धेरै मान्छेहरू आएर धेरै दुःख गरेर उहाँहरू सक्सेस पनि भइसक्नु भयो होइन। राम्रो राम्रो सक्सेसको मतलब चाहिँ अब उहाँहरूले राम्रो राम्रो अब कामहरू पनि गरिरहनु भएको छ, राम्रो राम्रो ठाउँमा पनि पुगिरहनु भएको छ, होइन, त्यो पनि छ। यदि तपाईँहरू चाहिँ अब नर्मलै स्थिति छ भने चाहिँ तपाईँहरू चाहिँ वर्किङमा आएर पनि लङ टर्म बस्न पाउन सक्नुहुन्छ, पाउनुहुन्छ र चाहिँ डिपेन्डेन्ट पनि ल्याउन पाउनुहुन्छ। तपाईँहरूले चाहिँ अलिकति चाहिँ यो SSW 1लाई चाहिँ 2मा लाने प्रयत्न गर्नुभयो भने चाहिँ तपाईँहरूले त्यो कुराहरू पनि सजिलैसँगले प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि टाइम इनफ छ, 5-5 वर्ष है, 5-5 वर्षमा चाहिँ हामीले त्यो कुराहरूलाई चाहिँ प्राप्त गर्न सक्छौँ। अब तपाईँको विचार हो, 5 वर्ष बसेपछि नेपाल जान्छु होइन, जापान बस्दिनँ, विदेश बस्दिनँ भन्नुहुन्छ भने त्यो पनि तपाईँहरूकै कुरा हो होइन। अब होइन, 5 वर्ष बसेर म यहाँ चाहिँ अब 5 वर्षपछि फेरि नेपाल जान्छु अनि फेरि नेपालबाट फेरि एप्लाई गरेर फेरि आउँछु, त्यो पनि पाइयो होइन। जे गर्दा पनि ओके। यदि तपाईँहरूले सोचिरहनु भएछ भने जापान अब केमा जाने भनेर सोचिरहनु भएछ भने चाहिँ यो दुईवटा कुरालाई चाहिँ तपाईँहरूले ध्यान दिनुहोला है त। यति भन्दै मेरो भिडियो अन्त्य गर्न चाहन्छु।